यहीँबाट एकछिन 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 थोरै कुरा गर्ने। ठिक छ, ठिक छ, हजुर, त्यही ठिक छ।
एकछिन हेर्नु।
ल ल ल
यो जोडेर ल
ल, सुरु सुरु। ल, मनोनयन दर्ता।
एकै मिनट
ए, आउनै बाँकी छ।
नठेल्नु है, एकै भयो विनोद।
हल्ला बन्द गर्नु त।
राष्ट्रपतिको उम्मेदवारी मनोनयन दर्ता गर्नुभएको छ, कस्तो भूमिका रहन्छ तपाईँको?
अलि तल माइक।
अब लगभग जित त निश्चित छ तपाईँको।
नेपालको संविधान 2072 को अक्षर र भावनालाई अक्षरशः पालना गर्ने मेरो कर्तव्य हो। यसको संविधानको रक्षा गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्र साकार गर्ने र गणतन्त्रलाई संस्थागत गर्ने अहिलेको चुनौती छ। गणतन्त्र संस्थागत गर्नु परेको छ। नेपाली जनताको हातमा आएको सार्वभौम सत्तालाई बलियो गरेर चाहिँ हामीले सुरक्षित राख्नुपर्ने छ। नेपालमा आएको परिवर्तनको रक्षा गर्दै नेपालको उन्नति अगाडि बढाउने, नेपाली जनताको उन्नति र नेपाल राष्ट्रको एकता र राष्ट्रिय अखण्डता र राष्ट्रलाई जोगाउने, राष्ट्रियतालाई सबल बनाउने काममा मेरो सहयोग हुन्छ।
तपाईँ सर्वसम्मत त बन्न सक्नु भएन।
अब मैले अपेक्षा गरेको हो सर्वसम्मत हुन सम्भवतः त्यो पनि चुनावको दिनसम्म हुन्छ कि त्यो कोसिस गरेको छु।
के एमाले के भनेको छ र?
म अपेक्षा गर्छु। म चाहिँ किनभने अब ओली एमालेको अध्यक्ष पनि मसँग जेलमा बस्नुभएको हो, धेरै समय पुरानो साथी हो। अब उहाँले पनि अब यो चाहिँ राष्ट्रमा सबैको साझा पद बनाउनलाई उहाँले योगदान गर्नुहोला भन्ने मैले विश्वास गरेको छु।
राष्ट्रसभासँग पनि यहाँले भेट गर्नुभएको थियो, राष्ट्रसभाको के छ त तपाईँहरूको?
रवि लामिछानेसँग कुरा भयो तपाईँको, के कुरा भयो?
ठिकै छ, उहाँले चाहिँ सकारात्मक छ, सबैसँग सकारात्मक छ।
धन्यवाद।